नमस्कार। आज हामी पिकनिकतिर जाउँ। पिकनिकमा एउटा के भयो भन्दाखेरि हाम्रो साथीभाइ 100 जनाको टिम थियो होइन। 100 जनाको टिममा हामी सबैजना पिकनिक जाने भयौँ। एउटा ठाउँ कन्फर्मेसन भयो र जाने कुरा सबै भएपछि अब हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ खानेकुरा यो भन्ने कुरा हुन्छ होइन। सबै कुरा क्लियर भइसकेपछि अब ड्रिङ्क्सको कुरा आउँछ। स्पेसल्ली पिकनिकमा गइसकेपछि ड्रिङ्क्स नभएको त मजै आएन होइन। अब हेर्नुहोस् है, ड्रिङ्क्सको कुरामा चाहिँ अब के हुन्छ भन्दाखेरि त्यो 100 जनाको ग्रुपमा सबैजना ड्रिङ्क्स खान्छन् भने छैन, कतिले खान्छन् कतिले खाँदैन, कतिलाई मनपर्छ कतिले। अब विशेष गरेर अब यसमा चाहिँ के हुन्छ भने रायको कुराहरू आउँछ। भनेपछि त्यो रायमा तपाईँको मेजोरिटी धेरैजनाको खाने नै राय आयो भने के हुन्छ भन्दाखेरि भनौँ न 100 जनामा तपाईँको 80 जनाले खाने नै कुरा निर्णय भयो भने तपाईँको 20%को केही लाग्दैन त्यहाँ, भनेपछि त्यो पारित नै हुन्छ होइन, सर्वमान्य पारित हुन्छ नि होइन। त्यहाँ ड्रिङ्क्सको कुरा उठ्यो, सक्यो। तर यही कुरो फेरि उल्टो कहाँ हुन्छ भन्दाखेरि मानिलिउँ त्यो 80% चाहिँ नखाने छन्, 20% खाने छन् भने अब समस्या के भन्दाखेरि नखानेले जित्यो, खाने हेरे हेरे हुने भयो। हेर्नुहोस् है, भनेपछि उनीहरूले पनि त्यो स्वीकार्नै पर्छ, मेजोरिटीमा जानु पऱ्यो नि होइन। भनेपछि अहिलेको देशको अवस्था पनि मलाई कता कता योसँग मिल्ला जस्तो लाग्यो क्या। अब जुन भ्रष्टाचार मौलाएको कुरा छ नि, खानेको जुन बढी मात्रा तपाईँको स्पेसल नेताहरूले होइन, बढी तपाईँको खानेको माग भनौँ न 100% 80% नै छन् भने त त्यो 20%ले त उही हेर्ने मात्रै उनीहरूलाई के अरे गाली गर्नु बाहेक अरू विकल्प छैन होइन। भनेपछि अहिलेको यो बढी समस्या भनेको चाहिँ मेजोरिटीले गर्दाखेरि पनि बढी क्रिएट भएको देखिन्छ। किनभने मान्छेलाई एकले अर्कोले खाने भएपछि नै होइन, त्यसले पनि खाने उसले पनि खाने भएपछि के हुन्छ र भन्ने एउटा प्रविधि हुन्छ नि होइन। हो, अब यो ड्रिङ्क्सको कुरामा पनि हेर्नु, पिकनिकमा खानै पर्ने भन्ने अवस्था त थिएन नि। अब उही हामीलाई रमाइलोको लागि यो खानै भन्ने त अब यो बानी लगाइसकेपछि भयो नि होइन। सेम केस तपाईँको यो नसा जस्तै क्या, तपाईँको यो राजनीतिमा पनि तपाईँको भ्रष्टाचार गर्न कसैलाई त्यो किन सबैजना मान्छे नराम्रो होइन नि त, तर त्यो सबैले खाएपछि खाए हुन्छ के हो भन्ने हिसाबले त्यो अटोमेटिक नै त्यो खाने बानी जस्तै त्यो मान्छेलाई त्यो साथीभाइको सर्कलले त्यो तान्दो रहेछ क्या। भनेपछि त्यसरी नै बढी जस्तो यो भ्रष्टाचार मौलाएको बढी देखिन्छ। धन्यवाद।